स्वागत छ साथीहरू युएनए स्टडी च्यानलमा। र आज हामी यो भिडियोमा डिसी जेनेरेटरको अब्जेक्टिभ्स पार्ट 2 लिएर आएको छौँ र योभन्दा अघिल्लो भिडियोमा हामी पार्ट 1 लिएर आएको थियौँ। यदि तपाईँहरूले डिसी जेनेरेटर्सको थ्योरी र त्यो पार्ट 1 अब्जेक्टिभको पार्ट 1 भिडियो हेर्नु भएको छैन भने यो च्यानलमा गएर त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो एनइए स्टडी च्यानललाई सब्सक्राइब गरिदिनु होला। र सुरु गरौँ आजको भिडियो। क्वेसन नम्बर 1 मा के छ त? A DC series generator is employed. अप्सनहरू हेरौँ। As booster to maintain constant voltage at the load end of the feeder. Option number B for supplying traction load. Option number C for supplying industrial load at constant voltage. र option D for battery charging. है, डिसी सिरिज जेनेरेटर के को लागि इम्प्लोय गरिन्छ त? As a booster to maintain constant voltage at the load end of the feeder. यसको सही एन्सर के हो त? Option A. त्यस्तै दोस्रो नम्बरमा हेरौँ। The type of DC generator used for arc welding purposes. Arc welding पर्पसको लागि कुन डिसी जेनेरेटर युज गरिन्छ त? अप्सनहरू हेरौँ। एमा सिरिज जेनेरेटर, बीमा सन्ट जेनेरेटर, सीमा कम्युलेटिभ कम्पाउन्ड जेनेरेटर, डीमा डिफरेन्सियल कम्पाउन्ड जेनेरेटर। यसको सही एन्सर के हुन्छ त? Option D differential compound generator. त्यस्तै तेस्रो नम्बर क्वेसनमा हेरौँ। An exciter for turbo generator is a DC dot generator. Turbo जेनेरेटरको लागि जुन एक्साइटर युज गर्छौँ त्यो कुन जेनेरेटर हुन्छ? एक्साइटर भन्नाले जेनेरेटरमा जुन फिल्ड वाइन्डिङलाई डिसी सप्लाई दिइन्छ नि, हो डिसी सप्लाई दिइन्छ, त्यो डिसी सप्लाई दिने सोर्सलाई नि के भनिन्छ त? एक्साइटर भनिन्छ है। त्यो एक्साइटर कुन जेनेरेटर हुन्छ त? अप्सनहरू हेरौँ। एमा के छ? सन्ट, बीमा सिरिज, सीमा कम्पाउन्ड र डीमा सेपरेटली एक्साइटेड। र यसको सही अप्सन के हुन्छ त? अप्सन ए सन्ट हुन्छ है। यो सन्ट जेनेरेटरले के गर्छ त? एक्साइटरको काम गर्छ है। त्यस्तै 4 नम्बर क्वेसनमा हेरौँ। If the field circuit resistance of a DC shunt generator exceed its critical value, the generator अप्सनहरू fails to build up voltage, build up very high voltage, exceed its current capacity, produce power beyond its rating. है, के भन्न खोजेको भन्दाखेरि जुन सन्ट जेनेरेटरमा फिल्ड वाइन्डिङ रेसिस्ट्यान्स हुन्छ, यदि त्यो फिल्ड वाइन्डिङ रेसिस्ट्यान्स क्रिटिकल रेसिस्ट्यान्स भन्दा बढी भयो भने जेनेरेटरले के गर्छ? भोल्टेज बिल्डअप गर्छ या भोल्टेज बिल्डअप गर्दैन, या करेन्ट क्यापेसिटी एक्सिड गर्छ, या produce power beyond its rating. के हुन्छ त सही यसको एन्सर? यदि क्रिटिकल रेसिस्ट्यान्स भन्दा बढी रेसिस्ट्यान्स फिल्ड वाइन्डिङको भयो भने त्यो जेनेरेटरले के गर्छ त? भोल्टेज बिल्डअप गर्दैन। त्यही भएर यसको सही एन्सर के हुन्छ त? Option A fails to build up voltage है। त्यस्तै 5 नम्बरमा हेरौँ। When the shunt field of a DC compound generator is connected across both the series field and armature, such connection is known as. है, shunt field winding यदि सिरिज फिल्ड र आर्मेचर वाइन्डिङको एक्रसमा कनेक्ट गरिएको हुन्छ भने त्यस्तो कनेक्सनलाई के भनिन्छ त? अप्सनहरू हेरौँ। अप्सन एमा के छ? सर्ट सन्ट, अप्सन बीमा लङ सन्ट, अप्सन सीमा कम्युलेटिभ कम्पाउन्ड र अप्सन डीमा डिफरेन्सियल कम्पाउन्ड। यसको सही एन्सर के हुन्छ त? अप्सन बी लङ सन्ट हुन्छ है। त्यस्तै अब नेक्स्ट क्वेसनमा हेरौँ। 6 नम्बरमा, with the increase in field excitation of a DC generator, its generated EMF. है, डिसी जेनेरेटरको फिल्ड एक्साइटेसन बढायो भने जेनेरेटेड इएमएफ के हुन्छ त? अप्सनहरू हेरौँ। इन्क्रिज हुन्छ, बीमा डिक्रिज हुन्छ, सीमा रिमेन्स कन्स्ट्यान्ट, त्यसपछि डीमा के हुन्छ? Increases up to a limit and then remains almost constant. यसको सही एन्सर के हुन्छ त? अप्सन डी है। यदि हामीले फिल्ड एक्साइटेसन बढायो भने के हुन्छ त? एउटा सर्टेन लिमिट हुन्छ, त्यो लिमिटसम्म के हुन्छ त? इन्क्रिज हुन्छ र त्यसपछि के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। नेक्स्ट क्वेसन हेरौँ 7 नम्बरमा। The fall in speed of a DC generator due to increase in load can be corrected by एमा कुलिङ the armature, बीमा इन्क्रिजिङ the excitation, Seema reducing the load, बीमा increasing the input to the prime mover। यसको सही एन्सर के हुन्छ त? Option D, increasing the input to the prime mover। Next 8 नम्बरमा, the magnetic field which initially induced EMF in the armature in a self excited DC generator is because of है। जुन सेल्फ एक्साइटेड डिसी जेनेरेटर हुन्छ, त्यसमा इनिसियली आर्मेचर सर्किटमा जुन इएमएफ इन्ड्युस्ड हुन्छ, त्यो के को कारणले गर्दा हुन्छ त? अप्सनहरू हेरौँ। एमा पर्मानेन्ट म्याग्नेट, बीमा आर्मेचर रोटेसन, सीमा रेसिड्युअल म्याग्नेटिजम र डीमा नन अफ the above. यो के को कारणले गर्दा हुन्छ त? अप्सन सी यसको सही एन्सर, रेसिड्युअल म्याग्नेटिजमले गर्दा। त्यस्तै 9 नम्बरमा हेरौँ। A generator may lose residual magnetism due to। जेनेरेटरमा जुन रेसिड्युअल म्याग्नेटिजम हुन्छ नि, त्यो लस हुन्छ है, के को कारणले गर्दा? अप्सनहरू हेरौँ। एमा हिटिङ, बीमा भाइब्रेसन, सीमा ओभर एक्साइटेसन र डीमा नन अफ the above. यसको सही एन्सर के हुन्छ त? Option A, heating. हिटिङले गर्दा रेसिड्युअल म्याग्नेटिजम के हुन्छ? लुज हुन्छ है। त्यस्तै 10 नम्बरमा हेरौँ। In DC generator the residual magnetism is of the order of है, 2.5%, 10%, 15% र 25%। यो कति हुन्छ त? 2.5% हुन्छ है रेसिड्युअल म्याग्नेटिजम। त्यस्तै नेक्स्ट हेरौँ 11 नम्बरमा, the effect of armature reaction is to decrease the total flux, increase the total flux, make the air gap flux uniform, none of the above। यसको सही एन्सर के हुन्छ त? Option A, decrease the total flux। Armature रिएक्सनको कारणले गर्दा के हुन्छ त? टोटल फ्लक्स के हुन्छ? घट्छ। आर्मेचर रिएक्सन के हो त? जस्तो कि जेनेरेटरमा के हुन्छ, आर्मेचर कन्डक्टरले के गर्छ? फ्लक्सलाई कट गरेपछि के हुन्छ? त्यसमा इएमएफ इन्ड्युस्ड हुन्छ र त्यो आर्मेचर कन्डक्टरमा इएमएफ इन्ड्युस्ड भएपछि त्यसमा के हुन्छ त? करेन्ट फ्लो हुन्छ र त्यो करेन्टले आर्मेचर कन्डक्टरमा फ्लो हुँदाखेरि त्यो करेन्टको कारणले गर्दा के हुन्छ त? आर्मेचर सर्किटले पनि के हुन्छ त? म्याग्नेटिक फ्लक्स जेनेरेट गर्छन् है। र त्यो फ्लक्स के गर्छन् त? मेन फ्लक्सलाई विक गर्छ, कमजोर गर्छन् है। त्यही कारणले गर्दा के हुन्छ त? Decrease the total flux. 12 नम्बरमा, the armature reaction in a DC generator can be increase by increasing field current, armature current, field resistance, none of the above। यो सही एन्सर यसको अप्सन बी हुन्छ, आर्मेचर करेन्ट है। त्यस्तै 13 नम्बरमा हेरौँ। Which of the following generator provides approximately constant voltage from no load to full load? No लोडबाट फुल लोडमा एप्रोक्सिमेटली कन्स्ट्यान्ट भोल्टेज दिने जेनेरेटर कुन हो त? अप्सनहरू हेरौँ। एमा सिरिज, बीमा सन्ट, सीमा फ्ल्याट कम्पाउन्ड र डीमा ओभर कम्पाउन्ड। यसको सही एन्सर अप्सन सी हुन्छ, फ्ल्याट कम्पाउन्ड है। त्यस्तै 14 नम्बरमा, a shunt generator gives its greatest voltage है। A shunt generator gives its greatest voltage। अप्सनहरू एमा नो लोड, बीमा फुल लोड, सीमा हाफ फुल लोड र डीमा नन अफ the above. यसको सही एन्सर के हुन्छ त? सन्ट जेनेरेटरले कति बेला सबभन्दा बढी भोल्टेज दिन्छ त? नो लोडको अवस्थामा। त्यही भएर यसको सही एन्सर के हुन्छ त? Option A, no load. त्यस्तै 15 नम्बरमा हेरौँ। The DC generator that has poorest voltage regulation is shunt generator, over compound generator, flat compound generator र सिरिज जेनेरेटर है। यसको सही अप्सन के हुन्छ त? डी, सिरिज जेनेरेटर है। सिरिज जेनेरेटरको के हुन्छ त? सबभन्दा पुरेस्ट भोल्टेज रेगुलेसन हुन्छ। र यो भिडियो तपाईहरुले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र तपाईहरुले यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र अर्को भिडियोमा हामी डिसी मोटरको च्याप्टर सुरु गर्नेछौँ। धन्यवाद।